भरतपुर महानगरपालिकाको 1 देखि 29 वडासम्मको मतगणना भइरहेकै थियो। अब हामी अन्त्य अन्त्यमा थियौँ। हिजो 19को मतगणना थियो, त्यसपछि 20को मतगणना थियो। करिब करिब 19को पनि 1809को सार्वजनिक भइसकेको थियो, फ्ल्यास भइसकेको थियो। र त्यसपछि 600-600मा जो गर्ने थियो 6 ग्रुप भएर मतगणना भइरहेको अवस्थामा 11:45 रातिको 23:45 रातिको समयमा यहाँ सबै दलका जिम्मेवार पार्टी प्रमुख सांसदज्यू लगायत टप लिडर्सहरू नै हुनुहुन्थ्यो। मुख्य निर्वाचन अधिकारी पनि त्यही हुनुहुन्थ्यो, म पनि त्यही थिएँ। त्यसपछि त्यहाँ कमा विवाद भयो। कमा बसेको पार्टी प्रतिनिधिहरू जो विभिन्न दलका पार्टी प्रतिनिधिहरू त्यहाँ हुनुहुन्थ्यो, हरेक बेन्चमा 5-5 जना त हुने नै हो। त्यसपछि त्यहाँ विवाद भइसकेपछि हामी त्यहाँ पुग्यौँ। मेरो कमान्डमा डिएसपी साहब पनि हुनुहुन्थ्यो। अनि त्यसपछि त्यहाँ हेर्न जाने क्रममा चमा पनि विवाद गरे जस्तो भयो। त्यहाँ चमा र जुन ठाउँ थियो त्यो यो ग समूह थियो, ग समूह भनेर राखेको ठाउँमा चाहिँ त्यहाँ गणना सिद्धिसकेको, रेजा धर्काहरू चेकिङ भइरहेको अवस्था थियो। 3 ठाउँमा मात्रै गणना बाँकी थियो, अरू ठाउँमा लगभग 2400को हाराहारीमा काउन्टिङ सिद्धिसकेको थियो। र त्यहाँ चाहिँ रेजाको हिसाबमा त्यहाँ हुँदै थियो, त्यतातिर खासै विवादै केही पनि थियो। त्यसो त गमा बसेको एकजना पार्टी प्रतिनिधि फुरुक्क लाएर फाल हाल्नुभयो र त्यहाँ मतगणना स्थलभित्र जहाँ कर्मचारी मात्रै बस्नुहुन्छ त्यहाँ पुगेर च्याट्टै त्यहाँ गनिसकेको मत हो, त्यो गनिसकेको तर फ्ल्यास नगरेको, त्यो चाहिँ हातमा उहाँको हातमा चाहिँ हाम्रो स्वाट्टै च्यात्नु। त्यसमा मैले देखेँ 5-6 वटा जति हुनुपर्छ अन्दाजी, त्योभन्दा मैले धेरै देखिनँ। त्यसपछि म स्वाट्टै गएर उहाँलाई मैले नियन्त्रणमा लिएँ। नियन्त्रणमा लिने बेलामा कन्भर्टेसन भयो, उहाँलाई नियन्त्रणमा लिएँ। र त्यहाँ नियन्त्रणमा लिँदा फेरि चमा गनेर राखेका जुन त्यो रोल बनाएर राखेको हुन्छ, त्यो रोल बनाएकोमा त्यो गनिसकेको रोल त्यसलाई यसरी मड्काइदिने च्यातिदिने काम हो। र उहाँलाई पनि हामीले लियौँ। र त्यहाँ चाहिँ मधु नेउपाने र द्रोण शिवाकोटी चाहिँ दुईजना हाम्रो नियन्त्रणमा आयो। हामीले त्यसपछि नियन्त्रणमा आएपछि भित्रको अवस्था अलिकति असामञ्जस्यता हुने नै भयो। त्यहाँ सबै दलका र राजनीतिक दलको बिचमा पनि अलिकति त्यहाँ भयो। त्यसपछि त्यसलाई स्थिति नियन्त्रणमा लिनुपर्ने हामीलाई एउटा ठुलो चुनौती पनि भयो, त्यो पनि हामीले लियौँ। र त्यहाँ चाहिँ जति पनि त्यो च्यातेका टुक्रा समेत थिए ती सबै त्यहीँ राखेर हामीले त्यसलाई हाम्रो नेपाल प्रहरी सशस्त्र प्रहरी जो खटिएका थिए सबैले हामीले सिल गरेर ल्याउनु पऱ्यो, उहाँहरू त्यहीँ हुनुहुन्थ्यो। र त्यसपछि अर्को 20को चाहिँ जुन गणना बाँकी थियो, जुन मतपत्र सुरक्षित साथ राखेको मतपेटिका थियो, त्यसलाई पनि सुरक्षा गर्नु अर्को थियो, किनभने त्यहाँ फेरि जाने पनि हुनसक्छ भन्ने हिसाबले त्यहाँ चाहिँ हामीले गऱ्यौँ। र बाहिर ल्याउने क्रममा अब यहाँहरूले हिजोदेखि पनि हाल्नु, बाहिर ल्याउने क्रममा पनि बाहिर मतगणना स्थलभन्दा बाहिर जो हाम्रो निषेधित क्षेत्रभन्दा बाहिर चाहिँ झम्पो झम्पोमा झुन्ड झुन्डमा चाहिँ व्यक्तिहरू रहेका र कहीँ कहीँ चाहिँ अलिकति चाहिँ ग्रुप ग्रुपमा रहेका अरू ठाउँमा पनि सेल्टरहरूमा भन्ने आएको हुनाले त्यसपछि हामीले थप परिचालन गरेर सबै ठाउँमा हामीले हल्का लाठीचार्ज पनि गऱ्यौँ। त्यसपछि विभिन्न ठाउँमा हामीले सर्च अभियान पनि गऱ्यौँ। र भित्र त्यसपछि अब भइसकेपछि मुख्य निर्वाचन अधिकृतज्यूले पार्टीको प्रमुखज्यूहरू, जिल्लाको पार्टीको प्रमुखज्यूहरूसँग बसेर केही एउटा सहमति गर्ने प्रयास भयो, तर सहमति हुन सकेन। त्यहाँ एउटा राजनीतिक दल सहमति, तर उहाँले चाहिँ अब यो च्यातिसकेको नष्ट भइसकेको कारणले उहाँले चाहिँ लेखेर पठाउनु भएको छ निर्वाचन आयोग मतगणना हाललाई स्थगित गरेर सूचना निकाल्नु र त्यसमा सिल गर्ने काम, त्यो जो जस्तो हालतमा थियो त्यसलाई त्यो कपडामा त्यस्तै हालतमा त्यसलाई चाहिँ सिल गरिएको छ। र त्यसपछि त्यो बिल्डिङलाई त्यो जुन कभर्ड हल छ त्यसलाई पनि सिल गरेर त्यसको अब अहिले आउटर पेरिमिटरमा हाम्रो प्रहरीहरू राखेका छौँ र हामीले चाहिँ एउटा निषेधित क्षेत्रहरू जुन तोकेका छौँ त्यहाँ चाहिँ हामीले थप बढाएका छौँ र यो हिसाबले भएको छ।
सर, जसलाई नियन्त्रणमा यहाँहरूले लिनुभयो दुईजना, तिनीहरू कुन पार्टी प्रतिनिधि थिए, के थिए सर, केही खुल्या छ?
हजुर। अब अहिले हेर्दाखेरि उहाँहरू चाहिँ नि माओवादी केन्द्रका पार्टी प्रतिनिधि भनेर खुलिया छ। एकजना मधु नेउपाने होसियारको जिल्लाको कमान्डरै भनेको छ, इन्चार्ज भनेको छ, र द्रोण शिवाकोटी पनि उहाँले माओवादी केन्द्रसँग सम्बन्धित हुनुहुन्छ। र हामीले सेक्युरिटीको कुरामा जति पार्टीहरूले जो जो भित्र पठाउनु भनेर लिस्ट दिएको थियो त्यो लिस्ट अनुसारका व्यक्तिहरूलाई पास झुन्ड्याएर सारा उहाँहरूको जिउ फरी सर्च गरेर मोबाइल पनि हामीले चाहिँ सेक्युरिटीलाई हामीले राखेर टु टाइट सेक्युरिटी हामीले गरेकै हो। गर्दा गर्दै पनि अब यसमा अब सेक्युरिटी ल्याप्सेस भएको जस्तो त अब हामी ठान्दैनौँ। अब हामीले गर्ने म त्यो आफै मैले किनभने त्यहाँ त्यस्ता कुरा हुन सक्लान्, अन्तिम अन्तिम अवस्थामा भएको कारणले गर्दा अलिकति चुनौती बढ्न सक्लान् भन्ने कारणले मलाई मेरो माथिल्ला कमान्डरहरू डिआइजी साहबहरू भाइ साहबहरूले आफै खटिनु भन्ने आदेश पनि भएकै हो। र त्यति मात्र नभएर अलिकति सेक्युरिटी टु टाइट गर्नुपर्छ भने जिल्ला सुरक्षा समितिको निर्णय पनि भएकै हो। त्यो कारणले म आफै परिचालित भएकै थिएँ।
हस्, धन्यवाद सर।